महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ, त्यो विषयवस्तुसँग विचार विमर्श गर्ने र खास गरिकन विचारोत्तेजक बहस होइन, मार्गनिर्देशकीय बहस गर्ने कार्यक्रम हो घुम्ने मेच। रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा आवाजको दुनियाँको साथीको साथमा आज मेरो अतिथि को हुनुहुन्छ पक्कै पनि फेसबुक पेज हिजोदेखि हेर्नुभएको भए पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ। अहिले सरगर्मीमा रहेको एउटा संस्था NRNA गैर आवासीय नेपाली सङ्घसँग सम्बन्धित छ आजको कार्यक्रम। आजको कार्यक्रममा यही सङ्घका उपाध्यक्ष भाइस प्रेसिडेन्ट मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। फेसबुक पेजबाट त विश्वभरिका दर्शकहरूले हेर्न थालिसक्नु भएको छ, तर रेडियोका श्रोताहरूलाई म जानकारी गराउँछु, उहाँको शुभ नाम हो भवन भट्ट। भवन सर, स्वागत छ।
धन्यवाद दिनेश, नमस्कार।
टोकियोको सिन्जुकुबाट भेट भएपछि एकैचोटि कान्तिपुरको रेडियो स्टेसनमा भेट्न पाएँ, खुसी लाग्यो।
धन्यवाद।
यो मलाई थाहा छ यहाँको व्यस्ततम समय छ, तर पनि समय दिनुभयो त्यसको लागि पहिले धन्यवाद दिन्छु।
प्लिज।
एउटा गोर्खाको सानो गाउँ तान्द्राङबाट आफ्नो जीवन यात्रा सुरु गरेर अध्ययन गर्ने सिलसिलामा जापान पुग्दै जापानमा टिबिआई नामक एउटा कम्पनी इस्टाब्लिस गरेर 4000 भन्दा बढी जापानिज र 300 भन्दा बढी नेपालीहरूलाई प्रत्यक्ष रोजगारी दिएर पछिल्लो समय नेपालमा पनि टिबिआई नेपाल सुरुवात गरिकन टिबिआईका ट्रस्ट अनि धेरै धेरै गरेर 26 भन्दा बढी कम्पनीहरूलाई नेतृत्व गर्नुहुने टिबिआईका चेयरम्यान तपाईँको यो यात्राको हामी कुनै दिन बसेर कुरा गरौँला र नेपालीहरूले गर्व गर्ने नामहरूमध्ये एउटा नाम हो भवन भट्ट।
धन्यवाद दिनेशजी।
ओके, कुरा सिधै सुरु गरौँ। एनआरएनएको चुनावको सरगर्मी कतिको छ, कहाँ पुगिरहेछ?
अब यो हाम्रो धेरै बाँकी छैन। अधिवेशन 14 तारिकबाट सुरु हुन्छ। 15, 16, 17, 17मा हामीले चाहिँ यसलाई चाहिँ समापन समारोह राख्छौँ। त्यो हिसाबले गर्दाखेरि धेरै कम समय र संसारबाट विदेशबाट चाहिँ अब हामी 77 राष्ट्रमा हाम्रो चाहिँ एनसिसी भन्छ गएर यो नेसनल कोअर्डिनेसन काउन्सिल, यो राष्ट्रिय समन्वय समिति, त्यसका साथीहरू आउने क्रमहरू बढिरहेका छ। अब सबैलाई अब यो 2 वर्षमा एकचोटि आउने हाम्रो महान पर्व पनि हो। त्यस हिसाबले गर्दाखेरि सबै उत्सुक हुनुहुन्छ। उहाँहरूसँग चाहिँ अब अन्तर्क्रिया, भेटघाट, त्यो हिसाबले गर्दाखेरि धेरै रमाइलो भइरहेछ।
यो यात्रा के अरे एउटा नारा चाहिँ राम्रो नारा मैले पढिरहेको थिएँ यहाँको, नयाँ युगको सुरुवात सबै हात एकैसाथ।
हजुर।
यो नाराले आफै कुराकानी क्लियरै छ भनेपछि यसमा, तर यस्तो नाराहरू दिनमा तपाईँ धेरै सिपालु हुनुहुन्छ।
होइन, अब जस्तो के हुन्छ भने प्रत्येक नेतृत्वसँग नयाँ विचार त आउँछ नै। त्यो हिसाबले गर्दाखेरि अब न्यु एरा भनौँ न, अब भवनबाट आएपछि त केही त नयाँ त आउनै पर्छ।
सही
अब त्यो भनेर हाम्रो यो अर्गनाइजेसनको इन्टायर हाम्रो चाहिँ एउटा मूल उद्देश्य जुन छ, अब 2003 सालदेखि हामीले जसरी चाहिँ स्थापना गऱ्यौँ, अब त्यसलाई एउटा त्यो एउटा हाम्रो मेन एजेन्डा जस्तो नेपालको समृद्धि, अब त्यसलाई राख्दै अब कस्तो हिसाबले त्यसलाई चाहिँ पस्किने, अब त्यसमा अब नयाँ युग, अब एउटा अब न्यु एराको रूपमा चाहिँ प्रस्तुत छिर्दाखेरि मैले यसरी चाहिँ ल्याएको।
आएको। अनि यो नारा एकदमै मन छुने पनि छ, नयाँ युगको सुरुवात सबै हात एकैसाथ, पछाडिपट्टि एउटा सेन्टिमेन्टल एट्याचमेन्ट पनि छ। हुन त यहाँले गर्नुभएका थुप्रै थुप्रै पछिल्ला कामहरू, पछिल्लै काम कुरा गर्ने हो भने एयरपोर्ट सफा गर्ने कुरादेखि लिएर अतिथि देवो भव भन्ने पनि त्यो एउटा पुरानो कुरा, तर नयाँ नाराको रूपमा जुन यहाँले ल्याउनु भयो त्यसको बारेमा अलिकति बताइदिनुहोस्। अतिथि देवो भव कहाँसम्म पुगेको छ, के हुँदैछ?
यो के छ भने संसारमै कस्तो छ भने टुरिज्म, अब नेपाललाई अब अल्टिमेटली अब हामी विदेश बसेर चाहिँ विदेशमा त आफ्नो जिलो ज्यालो जीवनयापन गरेर चाहिँ बसिरहेका साथीहरू, त्यति मात्रै भएन कि अब अन्तर्राष्ट्रिय मार्केटमा हु you are भन्दाखेरि अब जहिले जे भने पनि हाम्रो ओरिजिन त नेपाल नै हो। अब त्यसलाई अब नेपाल भन्ने कस्तो मुलुक भन्ने सबैले जान्न चाहन्छन् र त्यो नेपालको स्थिति त्यो कहिले पनि घटेको चाहिँ त्यसको साख घटेको चाहिँ कसैले पनि हेर्न नचाहने र त्यसलाई चाहिँ बढाइराख्नुपर्ने। त्यसलाई बढाउँदाखेरि अब अर्थतन्त्र नै सबभन्दा प्रमुख एजेन्डा आउँछ। अब अर्थतन्त्र आर्थिक रूपमा समृद्ध नभएसम्म अब कुनै पनि भनौँ न हाम्रो चाहिँ बेसिक निड्सहरू चाहिँ पुरा नहुने। अब त्यसलाई मैले चाहिँ अब हुन त धेरै त्यहाँ फ्याक्टरहरू छन्, जस्तो हाम्रो लमै चेन्ज गर्नुपर्ने छ, अब चाहिँ विभिन्न अब व्यापार पोलिसीहरू, अब ती सबै त्यसलाई चाहिँ एक ठाउँमा राख्दै जुन मैले चाहिँ एउटा लिडिङ गरेको थिएँ टुरिज्म प्रमोसन नेपाल भन्ने चाहिँ हाम्रो एउटा कमिटी छ, त्यसको चाहिँ मैले लिडिङ गरेको हुनाले र त्यो पनि सजिलोसँग नेपाललाई अर्थतन्त्रको एउटा चाहिँ एउटा बिन्दुमा पुर्याउनको लागि, जस्तै फ्रान्स हेर्नुहोस् तपाईँले चाहिँ सबभन्दा ठुलो उसको इन्कम भनेकै 7 करोड वर्षमा, त्यति सानो मुलुक छ, 7 करोड वर्षमा जुन टुरिस्टहरू आउँछन्। स्पेन चाहिँ अब त्यही अनुसारको चाहिँ 6-7 करोडको चाहिँ हाराहारीमा आउँछन्, सेकेन्डमा आउँछ। अब यी पछिल्लो चरणमा देख्दाखेरि टुरिज्म यो जुन पर्यटन छ, पर्यटनको एकदम ठुलो चाहिँ अब संसारमै एउटा बगिरहेको अवस्थामा त्यसलाई ट्याप गर्नको लागि नेपालको चाहिँ के हो भने चाहिँ नेपालको जसले पनि भन्छ यो पर्यटकीय मुलुक हो। हामीसँग धेरै नेचुरल रिसोर्सहरू छन्, हामीसँग कल्चरल डाइभर्सिटीहरू छन्। अब ती चिजहरूलाई चाहिँ कसरी चाहिँ अब ट्याप गर्ने, फेरि हाम्रै अगाडि नै अहिलेको पछिल्लो चरणमा तपाईँले भन्ने हो भने यो भारत र चीनमा नै अब संसारकै अब आधा जनता नै यहीँ भएको चाहिँ हो। अब धार्मिक टुरिज्मको रूपमा प्रस्तुत गर्न पनि सकिने, भारतलाई चाहिँ ल्याउन सकिने र यो नेचुरल प्राकृतिक रूपमा सेल गर्न पनि सकिने। अब यसलाई बुलन्द रूपमा अगाडि बढाउनुपर्छ। र हाम्रो सबभन्दा ठुलो चाहिँ के हो भने हामी आतिथ्यकामा हामी चाहिँ अब सिकेर चाहिँ बसेका, घरमा पाहुना आयो भने देवता समान हुन्छन् भनेर अब त्यसलाई अब अतिथि देव भवको नामाकरण हामीले चाहिँ गऱ्यौँ। यस अभियानमा सबै साथीहरूबाट के आयो भने सबभन्दा पहिलो हाम्रो चाहिँ इन्ट्री पोइन्ट एयरपोर्ट नै फोहोर छ भने तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ भन्ने त्यो हो। अनि हामीले त त्यसो भने जब एनआरएन भनेको लगानी मात्रै नभइकन टेक्नोलोजी ट्रान्सफरको एउटा माध्यम पनि हो। हामीले सिकेका चिजहरू सिकाउनु पनि पर्छ। सफाइमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अहिलेसम्म हेर्नुहोस्, नेपाल स्ट्यान्डर्ड भनेर चाहिँ सफाइ त गरियो, कुन स्ट्यान्डर्डको छ भने त्यो मापदण्ड पनि थिएन। अनि हामीले चाहिँ त्यसलाई चाहिँ इस्टाब्लिस पनि गरायौँ अन्त अब सफाइको मापदण्ड। अनि ल हामी एक महिना होइन अन्तर्राष्ट्रिय टेक्नोलोजीले चाहिँ सफा गर्छौँ न त भनेर चाहिँ एकदम मिनिमम पैसामा हामीले चाहिँ एनआरएन अनि चाहिँ टुरिज्म बोर्ड र मन्त्रालय हामीले एउटा चाहिँ त्यसो एउटा चाहिँ यो हाई कमिसन बडी बनाएको छौँ। अनि त्यसलाई चाहिँ लिडिङ मैले गरेको छु म एनआरएनको चाहिँ उपाध्यक्षको हिसाबले। अनि त्यसमा हामीले सुरु गऱ्यौँ, जुन एउटा सबैबाट चाहिँ एउटा चाहिँ सन्तोषजनक एउटा पनि आयो, फिडब्याक पनि आयो। अनि यसलाई अब यो पनि हुन गऱ्यो भने त हुन सक्दो रहेछ नि, एक महिनामा त्यत्रो वर्षौँदेखि बसिरहेको चिजलाई अब त्यो चाहिँ लेभल अफ अन्डरस्ट्यान्डिङ भनौँ न, अब यति भए पुग्छ भन्ने होइन कि अब अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा चाहिँ के चाहिँ हुन्छ भन्ने एक किसिमको हाम्रो प्रोफेसनल एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ अस्ट्रेलियामा क्लिनिङ व्यवसाय नै गर्नुहुन्थ्यो। अब अस्ट्रेलियामा क्लिनिङ व्यवसाय गर्ने भनेपछि त्यो अस्ट्रेलिया स्ट्यान्डर्डको चाहिँ मेन्टेन गरेको हो नि। अब त्यो स्ट्यान्डर्ड चाहिँ यहाँ चाहिँ डेलिभर गर्दाखेरि के हुन्छ भन्ने हामीले एउटा प्रयोग गरेका थियौँ। It was very nice, एउटा यसले चाहिँ म्यासेज दियो भनौँ म त।
यो नर्मल्ली मानिसहरू पनि खुसी भए, आम नेपालीहरू नै पनि, जो नेपाली भन्ने बित्तिकै नाक खुम्च्याउने मानिसहरू पनि अरे एयरपोर्ट त एकदमै अहिले त चकाचौँ छ, राम्रो भयो, यो भयो भन्ने भयो। तर त्यस पछाडि कन्टिन्यू भयो कि भएन?
कस्तो छ भने अब हामी त्यसको कन्ट्र्याक्टर पनि होइनौँ होइन। अब हामीले चाहिँ के गरेका थियौँ भने एउटा त्यो मापदण्ड हामीले चाहिँ त्यो स्ट्यान्डर्ड बेन्चमार्क चाहिँ हामीले चाहिँ इस्टाब्लिस गर्नु थियो, त्यसको एउटा ब्यारोमिटर देखाउनु पर्ने थियो, त्यो गऱ्यौँ। त्यसपछि अब के अब हामीलाई चाहिँ अब त्यहाँबाट चाहिँ एउटा अफिसियल्ली नै रेगुलर रूपमा तपाईँहरूलाई गर्नको लागि भनेर कुनै किसिमको भएको भए हामीले त्यो गर्न सक्थ्यौँ। र हाम्रो पनि अब लिमिटेड रिसोर्समा होइन यो हुन सक्दो रहेछ, गऱ्यो भने हुन सक्दो रहेछ भन्ने हामीले चाहिँ देखाउनु थियो, त्यो हामीले गरेको हो।
हो हो,
हाम्रो पक्ष चाहिँ के भन्छु भने म जहिले पनि के भन्छु भने नेपाल अविकसित मुलुक होइन भन्छु कि म चाहिँ, यो चाहिँ अव्यवस्थित मुलुक भन्छु कि मुलुक।
अव्यवस्थित मुलुक। ओके, यो नयाँ लाइन, नेपाल अविकसित मुलुक होइन, अव्यवस्थित मुलुक हो। ओके, व्यवस्था गर्न नसकिएको।
व्यवस्था गर्न सकियो। तपाईँले देख्नु भएको छ हामीसँग रोड छ नि होइन, अब त्यसमा तर त्यो व्यवस्थित रोड छैन।
ओके,
हामीसँग इलेक्ट्रिसिटी छ होइन, अब व्यवस्थित रूपमा एकजना कुलमान सिंहजी आउनाले होइन अब यसलाई चाहिँ व्यवस्था गरिदिने बित्तिकै नै लोड सेडिङ चाहिँ हट्दो रहेछ।
हो त।
अब यी चिजहरूमा हामी प्रत्येकले त्यतिकै जिम्मेवारी लियो भने होइन, अब यसमा चाहिँ गैर आवश्यक नेपाली भनेर कस्तो भने अब यिनीहरू विदेशमा छन् यिनीहरूले आएर गरिदिन्छन् भने कि हामी चाहिँ हातमा हात मिलाउँ। त्यो अघि
तपाईँहरूले इनिसिएसन गरिदिनु भयो, यस्तो हो है, यसरी गर्न सकिन्छ भन्ने भयो भनेपछि अब त्यसलाई त त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट बडीले अथवा सिभिल एभिएसनले नै त्यो चाहिँ गर्नु पर्यो।
अब त्यसको एउटा बनाउन सकिन्छ मेकानिजम, जस्तो के हुनसक्छ भने अब एक्स कम्पनी हामी चाहिँ गठन गर्न सक्छौँ। त्यसमा चाहिँ अब मैले त अझ भन्छु साथीहरूलाई आउनुहोस् त, यसलाई चाहिँ एउटा पब्लिक कम्पनी नै बनाउँ न। अब फोहोर सफाइमा यत्रो ह्युज मार्केट छ, विडम्बना हेर्नुहोस्। अब म धेरै फङ्सनमा त्यो उसमा भाग लिएको छु, बागमती सफाइ अभियानमा, it was the great message होइन। तैपनि अब पब्लिकले 200 हप्ता लगाएर चाहिँ सफा गर्नुपर्ने होइन, यो चाहिँ विडम्बना हो नि त होइन।
हो नि, हो नि।
त्यसको लागि त मेकानिजम बनाउन सक्नुपर्छ नि। अब त्यो पशुपति विकास कोषमा ह्युज मनी छ, अनि त्यसको चाहिँ अब एक्स पर्सेन्ट चाहिँ अब हामीले चाहिँ अब सफाइमा भनेर चाहिँ लगाउन सक्यौँ भने त्यो मैले यो भने हामीसँग चाहिँ यो अब हामीले जुन देखाएको छौँ, म बसेको जापान भनेको मैले सम्पूर्ण जापान बुझेँ होइन कि मैले जापानले गरेको व्यवस्थासँग चाहिँ म चाहिँ त्यसमा चाहिँ म घुलमिल भएको छु होइन। त्यसमा त्यो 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 एक्सपिरियन्सलाई हामीले चाहिँ डेलिभर गर्ने। अथवा साथीहरू न्युजिल्यान्डमा हुनुहुन्छ, अब द्वैत नागरिकताको चाहिँ विषय थियो, अलिकति डाइभर्ट हुन्छ। अब मैले साथीहरूलाई भने कसरी म्यानेजमेन्ट हुन्छ होइन, जापानमा चाहिँ त्यो डुअल सिटिजनसिपको चाहिँ व्यवस्था छैन कि।
अन्त न्युजिल्यान्डमा कार्यक्रममा गएँ, न्युजिल्यान्डमा भन्दाखेरि भवनजी तपाईँ डोयलको कुरा गर्नुहुन्छ, हामीसँग चार चारवटा पासपोर्ट छ भन्नुहुन्छ उहाँहरू, होइन। अनि चारवटा पासपोर्ट छ होइन, हुँदो रहेछ नि, होइन।
अन्त म्यानेजमेन्ट गर्न चाह्यो भने हुँदो रहेछ। ओके
अब मैले त्यो ल्याएको नारा पनि स्मार्ट एनआरएन भने पनि संसारको पूर्वन होइन गुड थिङ्सहरू चाहिँ कसरी राष्ट्रमा भित्र्याउने कि।
ओके, मैले एकैछिन रोकेँ। अब हामी यी अहिले रेडियो सुनिराख्नुभएका र फेसबुकबाट हामीलाई हेरिराख्नुभएका आदरणीय श्रोता तथा दर्शकहरू, रेडियो राष्ट्रको रेडियो कान्तिपुरको घुम्ने मेज कार्यक्रममा आवाजको दुनियाँको यो साथी दिनेश डीसीको साथमा आज श्री भवन भट्ट हुनुहुन्छ। उहाँ एनआरएनए को अहिलेको उपाध्यक्ष हुनुहुन्छ र अब हुनै लागेको 17 देखि 19 का लागि भने उहाँले आफ्नो उम्मेदवारी प्रस्तुत गरिसक्नु भएको छ प्रेसिडेन्टको रूपमा, एनआरएनए को प्रेसिडेन्टको रूपमा। र अहिले भर्खरै यहाँ फेसबुकमा पनि 60 लाख भन्दा बढी विश्वभरि छरिएर रहेकाहरूको चाहिँ नेतृत्व गर्न सक्नुहोस्, हाम्रो शुभकामना भनेर यहाँ म पढ्दैछु। Thank you very much तपाईँहरूको चाहिँ यो कार्यक्रमप्रतिको चिजका लागि, कार्यक्रमप्रतिको तपाईँको सदाशयताका लागि र यो तपाईँले समय खर्च गर्नुभएका आम दर्शक श्रोताहरूको लागि पनि। अब हामी एनआरएनए को यो कुरा गर्दा भर्खरै तपाईँले भन्नुभयो भाइस प्रेसिडेन्ट हुँदाखेरि तपाईँको इनिसिएसनमा के के भयो र अब तपाईँ प्रेसिडेन्टमा जाँदाखेरिका मुद्दाहरू के के हुन्, बुलेट सर्टमा बताइदिनुहोस् न।
अब भाइस प्रेसिडेन्ट तपाईँलाई थाहा छ, यसो एउटा टेनर हुन्छ। अब मैले नयाँ युग भन्ने बित्तिकै अब मेरो नेतृत्वमा हुने टेनर र अब चाहिँ अब अहिलेको वर्तमान नेतृत्वको चाहिँ टेनरमा चाहिँ अब भाइस प्रेसिडेन्ट भनेकै अब अध्यक्षको सहयोगी हो। अब मलाई लाग्छ अब टोटल्ली पूर्ण रूपमा मैले चाहिँ वर्तमान अध्यक्षलाई चाहिँ सहयोग गरेर अब अगाडि बढाएँ। अब हाम्रा चाहिँ अब एजेन्डाजहरू थिए, अब हाम्रो अनगोइङ हाम्रा प्रोजेक्टहरू जस्तो लाप्राक बस्ती भनौँ, अब त्यसमा मेरो पूर्ण टोटल्ली सपोर्ट रहिराख्यो। अनि अब चाहिँ बिल्डिङ्स भनौँ, हाम्रो चाहिँ एनआरएनको चाहिँ अहिले चाहिँ अब हेडक्वार्टर नै हामीले चाहिँ बनाइरहेको छौँ। अब त्यो हेडक्वार्टरको चाहिँ अब त्यसको चाहिँ अब लगभग लगभग तयारी क्रममा छ। अब त्यसको अब त्यो कमिटीमा म पनि बसेर चाहिँ काम गरिरहेको छु। अब ती लगायतका अब मैले चाहिँ अब यो छोएको विषय भनौँ, अब यो टुरिज्म होइन, टुरिज्म प्रमोसनको लागि चाहिँ अब हामीले अब भर्खरै मात्रै हामीले चाहिँ त्यहाँ अथोराइजेसन पायौँ कि आफ्नो चाहिँ काउन्टर हामीले चाहिँ एयरपोर्टमा राख्न पायौँ, इमिग्रेसनमा राख्न पायौँ। इमिग्रेसनमा राखेका छौँ हामीले। त्यहाँ दुईजना हाम्रा चाहिँ त्यो रेगुलर हाम्रो चाहिँ स्टाफहरू हुनुहुन्छ, उहाँले मे I help you भनेर हामीले 10 भाषामा, जस्तो चाहिँ अब रसियन आउनुभयो, रसियनलाई हामीले चाहिँ कसरी चाहिँ हामीले चाहिँ इन्फर्मेसन दिने त। अब हाम्रो एनआरएन भनेको स्ट्रेन्थ भनेको के हो भने विभिन्न मुलुकमा छौँ हामीहरू होइन। अब मेजर 10 कन्ट्रीका भाषाहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सर्भिस दिन सक्यौँ भने, अनि यो चाहिँ त्यसको लागि हाम्रो सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ यो पहल।
सर्भिस दिन सक्यो भने वाउ।
र दोस्रो अब हामी बिस्तारै हामीले एउटा इन्टायर मेकानिजम, तपाईँलाई थाहा छ पर्यटनको चाहिँ पहिला पनि के थियो भने एक साथी घर पठाऊ भनेर चाहिँ पर्यटन दिवस भनेर चाहिँ टुरिज्म बोर्डले चाहिँ सुरु गरेको थियो, त्यसले चाहिँ कन्टिन्युटी पाउन सकेको थिएन होइन। त्यसको सबभन्दा ठुलो ल्याक भनेको मेकानिजम कसरी बनाउने भन्ने थियो। अहिले हामीले चाहिँ ट्र्याकिङ सिस्टम बनाएका छौँ। एउटा त्यो चाहिँ ब्याच छ तपाईँहरूलाई चाहिँ अतिथि देव भवको ब्याच। अब तपाईँ अब सपोज तपाईँ चाहिँ विदेशी साथी मित्र हुनुहुन्छ, मित्र तपाईँ नेपाल गइदिनुहोस् यो ब्याच लगाएर भने पनि हामी चाहिँ के गर्छौँ भने मिडिया साथीहरूले पनि यसलाई चाहिँ ठुलो प्रमोसन गर्नुपर्ने हुन्छ। यो ब्याज लगाएर आएको अतिथि देव भवको ब्याज लगाएर आएको साथीलाई चाहिँ के गरिदिनुहोस् भने केही पनि नगर्नुहोस्, खिसिक्क हाँसेर नमस्कार मात्रै गरिदिनुहोस् होइन।
ओके,
भुटानले पछिल्लो चरणमा वर्ल्डको ह्याप्पिएस्ट कन्ट्री होइन, GNH भनेर चाहिँ नेसनल ग्रोस नेसनल ह्याप्पिनेस भनेर GDP GNP भनेर चाहिँ अहिले संसारमा आइरहेको बेलामा चाहिँ ह्याप्पिनेस के त भनेर चाहिँ सेल गर्यो जुन होइन।
बनाए जस्तै
अब चाहिँ GDP भनेर चाहिँ कुन राष्ट्र धनी छ भन्ने एउटा चाहिँ ब्यारोमिटर बनाएको थियो पछिल्लो चरणमा होइन, ग्रस डाइरेक्ट प्रफिट भनेर त्यो देशका मान्छे चाहिँ GNP भनेर ग्रस नेसनल ह्याप्पिनेस भनेर चाहिँ तय गर्यो। त्यो राष्ट्रको चाहिँ कति इन्कम हुन्छ, कुन राष्ट्र धनी छ, कति चाहिँ त्यसले एसेट अर्न गर्छ भने, अनि होइन मुलुक मात्रै धनी भएर आउँदैन, त्यो देशको पपुलेसन पिपुल कति धनी छन् होइन, त्यसको कति इन्कम हुन्छ त भनेर GDP भनेर डाइरेक्ट प्रफिट भनेर चाहिँ त्यो व्यक्तिको चाहिँ आयलाई चाहिँ तुलना गरियो। त्यसमा पनि यो युरोपियन मुलुकहरू जापान नै 14औं तहमा चाहिँ पुग्यो होइन। अब त्यसपछि त्यति मात्रै भएर आउँदैन चाहिँ इन्कम मात्रै भएर आउँदैन चाहिँ ह्याप्पिनेस पनि चाहिँदो रहेछ भनेर चाहिँ यो उसले चाहिँ युएनले सुरु गरेको चाहिँ ऊ थियो। अनि GNH भनेर ग्रस नेसनल ह्याप्पिनेस होइन, त्यो ह्याप्पिनेसमा चाहिँ को चाहिँ अगाडि बढ्यो भने चाहिँ भुटान अगाडि पऱ्यो कि भन्न खोजेको। अनि अब भुटानले चाहिँ सेल गर्यो, संसारका मान्छेहरू ओहो ह्याप्पिनेस हेर्नका लागि मान्छे लाइन लागेर गयो होइन।
गए।
अब हामीले के सेल गर्ने हाम्रो मुलुकलाई भन्दाखेरि चाहिँ आतिथ्य सेल गरौँ न होइन। नेपालमा केही त छैन, बाटो पनि फोहोरै थियो। अब हामीले चाहिँ भन्छौँ टुरिज्मका चाहिँ म सेमिनारहरूमा भाग लिएँ, हेर्नुहोस् है, उहाँहरूले के भन्नुहुन्छ भने बाटो बनिएको छैन, त्यहाँ पुल छैन, यो रेस्क्युको ऊ छैन, मेकानिजम छैन, कसरी हुन्छ। त्यतापट्टि लागेर ओहो सबै तयार गरेर बोलाउनु जाने होइन हामीहरू, हामीसँग जे छ ती चिजबाट चाहिँ बोलाउन कोसिस गरौँ न होइन।
सही कुरा।
अनि चाहिँ एउटा विदेशी ल सपोज अमेरिकन चाहिँ आउनुभयो, नेपाल आउनुभयो, नेपालमा त बाटो पनि त्यस्तै थियो, टोयलेट पनि फोहोर नै थियो, ठाउँमा चाहिँ पिसाब फेर्न पनि पाइएन, खाना खाँदाखेरि पनि अलिकति हाइजेनिक नभएको कारणमा पेट गडबडी भयो। तर त्यहाँ यति राम्रो त्यहाँ चाहिँ त्यो टुरिज्म त्यो एउटा चाहिँ यस्तो चाहिँ ऊ छ कि त्यहाँ चाहिँ सिनेरी छ र त्योभन्दा पनि अर्को चाहिँ आतिथ्य छ। जो मान्छे भेट्यो त्यसले चाहिँ मलाई नमस्कार गरिरहेको छ, खिचिक्क हाँसेर, हजुर विथ स्माइल होइन।
With a smile, with a smile.
भनेपछि मान्छेलाई के हुन्छ भने मान्छे त फर्केर जान्छ नि, यहाँ चाहिँ लाखौँ खर्च गरेर आ मान्छेहरू उसले त फुर्ती लगाउनु पऱ्यो नि कहीँ त, अथवा चाहिँ गफ गर्नु पऱ्यो नि।
Right.
अनि चाहिँ बारमा बस्दाखेरि Nepal was the great country भनेर उहाँले चाहिँ दिएको चाहिँ इन्फ्लुएन्स भनेर चाहिँ मान्छेलाई के भन्छ 15 टाइम्स हुन्छ भन्छन् कि मान्छेहरूलाई होइन, माउथ पब्लिसिटी होइन।
त्यो माउथ पब्लिसिटी चाहिँ।
अब त्यो चाहिँ त्यो हामीले चाहिँ दिन सक्यौँ भने आज स्टार्ट गरेको चिजले चाहिँ होइन 2-4 वर्षमा नै एउटा एउटा चाहिँ टुरिज्मको चाहिँ बुम ल्याउन सक्ने चाहिँ मुलुकको रूपमा स्थापित हुन्छ भन्ने चाहिँ मेरो मान्यता।
राइट। ओके, त्यसपछि अरू अब तपाईँले आफूलाई दावेदारी जब प्रस्तुत गरिराख्नु भएको छ एनआरएनएको अध्यक्षको, तपाईँका भावी योजनाहरू चाहिँ के के हुन् बुलेट सर्टमा? किन वाइ भवन भट्ट?
यो लामो छ हेर्नुहोस्, 2 वर्षमा गर्नुपर्ने चिजहरू धेरै छ होइन। अब मैले चाहिँ चार भागमा चाहिँ मैले चाहिँ समाप्त गरिरहेको छु होइन। मेजर के हो भने भर्जन 2 भनेर भनेको छु होइन, अब एनआरएन भर्जन 2 होइन, अब चाहिँ न्यू भर्जन होइन।
Okay.
हामी अब यो भर्जन 2 अन्तर्गत अब युथहरूलाई चाहिँ हामी इम्पावर गर्छौँ। अब यसमा चाहिँ यो मेम्बरसिप अलमोस्ट डबल बनाउँछौँ होइन। अब यसमा चाहिँ नयाँ अब चाहिँ लेडिजहरूलाई चाहिँ त्यो त्यसमा इम्पावर गराउने चाहिँ अनि यो इन्टरप्रेनरसिपको डेभलपमेन्ट होइन।
Okay.
अब संसारमा हामी त अब अहिलेसम्म चाहिँ कामदारको रूपमा गएको छौँ भने इन्टरप्रेनरको रूपमा चाहिँ किन डेभलप नगर्ने? त्यही मान्छे चाहिँ 1 लाख कमाउने मान्छेलाई 2 लाख बनायो भने त 10%कै हिसाबले गर्ने भने हिजो 10,000 चाहिँ राष्ट्रमा आउँथ्यो भने 20,000 आउने भयो नि होइन।
Right.
त्यो चाहिँ अब साधारण एउटा चाहिँ जोड घटाउमा पनि हामीले त्यसरी चाहिँ त्यसलाई म त्यसरी डेभलप गर्ने छु भर्जन 2 भनेर त्यसलाई राखेको छु मैले भने। सेकेन्डमा मैले के राखेको छु भने एउटा कमन एउटा इन्भेस्टमेन्ट भेहिकल होइन। जस्तो कि मान्छेहरू भन्छन् होइन ए यो चाहिँ धनी मान्छेहरूको लागि मात्रै हो इन्भेस्टमेन्ट भने त अब चाहिँ करोडौँभन्दा नकमाएसम्म चाहिँ नेपालमा इन्भेस्ट गर्न नसकिने, हामी त नेपालमा के गर्न मन लाग्छ भन्ने साथीहरूको लागि कमन इन्भेस्टमेन्ट भेहिकल यसको मेकानिजम मैले तयार गरिरहेको छु। त्यो चाहिँ कस्तो हुन्छ भने 1000 रुपियाँदेखि लिएर लाखौँसम्म पनि सबैले एउटै चाहिँ बास्केटमा राखेर इन्भेस्ट गर्न सक्ने चाहिँ पोलिसी। अब यहाँ कस्तो हुन्छ भने अब हामी के भन्छौँ भने ए विदेशमा त मैले गर्न सकेँ, जस्तो फर इक्जाम्पल मैले जापानमा चाहिँ हो यत्रो बिजनेस गर्न सकेको छु, नेपालमा आएर आफ्नै मुलुकमा सकिनँ भन्नु भनेको के हो भने जापान मैले किन गर्न सकेको थिएँ भने मैले जापान बुझेको, जापानमा चाहिँ म भिजेको, त्यो कल्चर त्यहाँको चाहिँ त्यो सेन्टिमेन्टलाई मैले चाहिँ क्याच गर्न सकेको भएर जापानमा गर्न सकेँ। हामी चाहिँ कस्तो अलिकति के गर्छौँ भने नेपाल त मेरो आफ्नो देश हो नि मात्रै भनेर नि हुँदैन नि, भाषा जान्दैमा नेपाली सेन्टिमेन्ट नेपाली यो एटमोस्फियरलाई चाहिँ बुझ्न सकेन भने त्यहाँ गर्न सक्दैन होइन।
Right.
र एकजना मान्छेले त्यसलाई एक्सपिरियन्स गर्नु भनेकै अलमोस्ट त्यसलाई चाहिँ होइन अब धेरै जसो अब सफल पनि हुनुहुन्छ र धेरै जसो कम जसो असफल पनि हुनुहुन्छ। र त्यो असफल बजहरू हुन्छ नि त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ ओहो नेपालप्रति नेगेटिभिटी चाहिँ दसाइराखेको हुन्छ कि त्यसलाई तोड्नको लागि चाहिँ एउटा चाहिँ कमन इन्भेस्टमेन्ट भेहिकल भयो भने चाहिँ यहीँ देशसँगै भिजिसकेका चाहिँ त्यो एउटा चाहिँ इन्भेस्टमेन्ट बडीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने, जसले गर्दाखेरि आफू पनि सेक्युर हुने र नेपालमा पनि के गरेको चाहिँ यो अनुभूति हुने होइन। त्यो मेकानिजम मैले चाहिँ डेभलप गर्दैछु होइन। त्यसलाई चाहिँ कमन इन्भेस्टमेन्ट भेहिकल होइन, त्यसलाई चाहिँ सबै मिडल इस्टका साथीदेखि लिएर अमेरिकाका साथीहरू एउटै बास्केटमा चाहिँ इन्भेस्ट गरेर चाहिँ अगाडि बढ्ने त्यसलाई चाहिँ अर्को राखेको छु भने अर्को चाहिँ स्मार्ट एनआरएन। सबैले स्मार्ट भन्छन्, अब स्मार्टफोनको जमाना छ, स्मार्ट भनेको के हो भनेर भन्छन् होइन। अन्त स्मार्टलाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ त्यो वर्डको एउटा चाहिँ इलाबोरेसन गरिरहेको छु कि होइन। अब स्मार्ट भने एस भनेको चाहिँ स्पेसिफाइड होइन, स्पेसिफिक काम चाहिँ गर्नु पऱ्यो होइन। अर्को चाहिँ एम भनेको चाहिँ मेजरेबल होइन, यसको चाहिँ कति चाहिँ यसको चाहिँ होइन मेजरमेन्ट कसको कुन चाहिँ हामीले चाहिँ मापदण्डमा चाहिँ पुर्यायौँ होइन। अब ए भनेको चाहिँ एचिभेबल होइन, सबैले चाहिँ पहुँच पुग्न सक्ने होइन। अनि आर भनेको चाहिँ यसको चाहिँ अब रिलेभेन्ट होइन, चाहिँ अब रियलिस्टिक होइन, जो कस्तो भने रियल नै हुनु पऱ्यो कि। अब हाम्रो चाहिँ त्यो हाइपोथेटिकल कुरा मात्रै गरेर चाहिँ भएन कि होइन। ठिक छ नि त, खसी पालाउन होइन सिम्पल छ नि, बाख्राको कति पर्छ, बाख्राको बच्चाको कति पर्छ होइन, त्यसलाई चाहिँ कतिसम्म त्यो त इजी जसले पनि गर्न सक्ने चिजहरू होइन होइन।
सही कुरा।
अब एउटा साथीले मलाई प्रपोजल ल्याउनु भयो, श्रीखण्डको चाहिँ रुख चाहिँ संसारमा सबभन्दा महँगो काठमा पर्दो रहेछ होइन, रक्तचन्दन भन्थ्यो, त्योभन्दा श्रीखण्ड त लिगल पनि छ होइन, संसारको अहिलेसम्मको मागलाई 2% पनि पुर्याउन सकेको छैन होइन, श्रीखण्ड खेती गरौँ न होइन, त्यो चाहिँ रियलिस्टिक भयो होइन।
ओके,
अनि चाहिँ अर्को चाहिँ टी भनेको चाहिँ टाइम लाइनमा चाहिँ ठ्याक्कै टाइम फ्रेम चाहिँ
टाइम फ्रेम चाहियो, यो टाइममा सक्ने, यो टाइममा गरिसक्ने अथवा यो टाइममा के गर्ने।
होइन। पहिला यो Smart way to होइन adjust the vision of the nation होइन, राष्ट्रको एभ्री अथोरिटी होइन, परराष्ट्रलाई पनि त्यही आपत परिरहेछ होइन।
Okay. Right.
उसले कसरी चाहिँ अब मेकानिजम एनआरएन भन्छन्, एनआरआर गरिदियो मात्रै होइन, कस्तो हिसाबले गऱ्यो भने एनआरएनलाई चाहिँ तानेर चाहिँ एउटै प्लेटफर्म ल्याउन सकिन्छ। जस्तो हामीले चाहिँ टुरिज्मको उसमा चाहिँ त्यो it was the example थियो कि मैले त्यो हाई कमिसन बडी जुन बनाएँ, एनआरएन टुरिज्म बोर्ड र मन्त्रालयसँगको एउटै सामूहिक एउटा चाहिँ प्लेटफर्म हामीले तयार गऱ्यौँ।
Right.
त्यो चाहिँ एउटा इक्जाम्पल थियो होइन, हुन्छ कि हुँदैन भन्ने। त्यसको चाहिँ काम भनेको मैले चाहिँ के भने टाइम लाइन चाहिँ मैले एयरपोर्टमा प्रयोग गरेको थिएँ, सरसफाइमा सही होइन।
सरसफाइमा यति दिनभित्रमा यति सफा गरिसक्ने।
हजुर हजुर, यो चाहिँ यो चिज भनेको एभ्री सेक्टरमा होइन, हामी चाहिँ लेबर इस्युहरू चाहिँ हजारपल्ट उठाउँछौँ होइन, सबै त्यहीँ छौँ होइन, मिनिस्टरलाई ल्याउँछौँ, सचिवलाई ल्याउँछौँ होइन, डिजीलाई ल्याउँछौँ, त्यहाँ पीडितलाई पनि ल्याउँछौँ, अनि किन सुझिँदैन?
Okay.
त्यसको लागि कस्तो मेकानिजम बनाउने? यो Mechanism चाहिँ यसमा चाहिँ काम गर्छ कि होइन।
Right.
अनि मैले यो एउटा चाहिँ बनाउने एउटा यो एनआरएनको एउटा ऊ छ होइन। अनि त्यसपछि अर्को चाहिँ मैले के गरेको छु भने अरू फोर्थमा चाहिँ होइन, अनि एनआरएन एकाडेमी होइन, हामी रिसोर्सफुल छौँ होइन, हार्वर्डमा हाम्रा चाहिँ साथीहरू चाहिँ पढाइरहनु भएको छ होइन, नेसनल पोलिसीमा हामी चाहिँ कुत्रुक्क परेर होइन, संसारमा अन्तर्राष्ट्रिय पेपर प्रेजेन्टेसनमा हामी पछाडि पर्नु भने त त्यो त हामी त लाजमा लज्जास्पद कुरा हो नि त होइन।
Okay.
टोकियो युनिभर्सिटीमा हाम्रो साथीहरू चाहिँ टप नम्बरमा चाहिँ बोनाफाइड साथीहरू हुनुहुन्छ होइन। उसमा चाहिँ तपाईँलाई चाहिँ एमआइटीमा, मासाचुसेट्स युनिभर्सिटीमा होइन, अनि प्रोफेसरहरू हाम्रो साथीहरू हुनुहुन्छ, नासामा हाम्रो साथीहरू हुनुहुन्छ होइन। त्यसलाई चाहिँ एनआरएनले चाहिँ के गर्ने भने एनआरएन एकाडेमी होइन, हाम्रो रिसोर्सको एउटा चाहिँ स्ट्रङ एउटा चाहिँ पोजिसन बनाउने एउटा ब्रेन थिङ्क ट्याङ्क होइन, थिङ्क ट्याङ्क त पुरानो भइसक्यो होइन, यसलाई चाहिँ हामीले चाहिँ होइन एउटा चाहिँ एकाडेमीको रूपमा होइन हामीले डेभलप गर्छौँ र राष्ट्रसँग हामी रिलेभेन्टली होइन, अब डिजास्टर म्यानेजमेन्टमा चाहिँ के चाहिँ हुनसक्छ, जापान पनि उही छ, अर्थक्वेकको त्यही समस्यामा छ, बाढी पहिरोमै हाम्रो जस्तै चाहिँ त्यो भौगोलिक ऊ छ होइन, त्यसमा चाहिँ हाम्रा चाहिँ प्रोफेसरहरू, हाम्रा चाहिँ त्यसका चाहिँ रिसर्चरहरू चाहिँ हामी यसको लागि चाहिँ आउटपुट दिनलाई चाहिँ हामी तयार हुन्छौँ।
Brain tank जस्तो, think tank, academy नै। Right right.
यो हिसाबको छ नि चार फ्याक्टरबाट चाहिँ हामीले चाहिँ एनआरएन र नेपाल सरकारसँगको एउटा चाहिँ इन्ट्याक्ट एउटा चाहिँ बडी बनाउने चाहिँ मुख्य एजेन्डा, मेजर एजेन्डा हजुर।
यो मेजर एजेन्डा छ, त्यो अरू माइनरहरू त हुने नै रहन्छ। आदरणीय श्रोता, फेसबुकबाट हेरिराख्नुभएका दर्शकहरू, रेडियो कान्तिपुरको यो प्रत्यक्ष प्रसारण पनि हेरिराख्नु भएको छ फेसबुकमा। आवाजको दुनियाँको साथी दिनेश डिसीको साथमा हुनुहुन्छ घुम्ने मेचमा आसीन हुनका लागि भवन भट्ट। उहाँ अत्यन्तै प्रतिभाशाली एउटा उद्यमी पनि हुनुहुन्छ। विद्यार्थीको रूपमा जापान प्रवेश गर्नुभएका त्यो व्यक्ति आज टिबिआई कम्पनी, जहाँ 4000 नेपाली लगायत विदेशीहरू प्रशस्तै 300 नेपाली सहित 4000 मान्छेहरूलाई लिड गरेर उहाँ काम गरिराख्नु भएको छ भने 60 लाख नेपालीहरू जो संसारभरि छरिरहेका छन् त्यो एनआरएनएको भाइस प्रेसिडेन्ट हुनुहुन्छ र आउने एनआरएनएको 17 देखि 19 सम्मको टेनरका लागि उहाँले आफूलाई प्रेसिडेन्टको दावेदारी उम्मेदवारी दिइसक्नु भएको छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। विस्तृत कुराकानी अझ पछि गर्नेछौँ। अहिले भने कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय। रेडियो कान्तिपुर सुन्दै रहनुहोला, फेसबुक पेजमा रहनुहोला। घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच। यस कार्यक्रमका प्रायोजक
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ। यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर घुम्ने मेच कार्यक्रममा आज भवन भट्ट हुनुहुन्छ। उहाँले एनआरएनएको अब हुन लागेको अधिवेशनमा आफूलाई प्रेसिडेन्टको उम्मेदवारको रूपमा नामलाई उम्मेदवारी दिइसक्नु भएको छ र उहाँ अहिले भने भाइस प्रेसिडेन्ट हुनुहुन्छ। हामीले केही कुराकानी गऱ्यौँ। अहिले यो कार्यक्रमभन्दा अगाडि, विज्ञापनको समयभन्दा अगाडि कुराकानी गर्दाखेरि तपाईँले चारवटा पोइन्टहरू, मेजर पोइन्टहरू भन्नुभयो जो तपाईँ आफ्नो उम्मेदवारी प्रस्तुत गर्दाखेरि। त्यसमध्ये स्मार्ट एनआरएन, यसलाई भर्सन 2 को रूपमा तपाईँले लिएर जानुभयो भने चाहिँ नेक्स्ट जेनेरेसन नेक्स्ट जस्तो आयो। त्यस्तै तपाईँले एकाडेमी खोल्ने कुरा गर्नुभयो जो ब्रेन ट्याङ्कको रूपमा पहिला हुन्थ्यो, त्यसको अहिलेको नयाँ रिसाइकल्ड लार्जर प्लेटफर्मको रूपमा एकाडेमी हुनु पऱ्यो, जसले गर्दा मान्छेलाई चाहिँ एउटा चाहिँ प्रेजेन्टेसनदेखि लिएर आफ्नो आइडियादेखि आफ्नो चिज मार्केटिङ गर्नलाई सजिलो हुन्छ। अर्को सम्पूर्ण एनआरएनका सदस्यहरूको एउटै बास्केटमा पैसा आउने र त्यसले चाहिँ लगानी गरेर एउटा राम्रो प्रतिफल लिएर आउने एउटा विश्वासको पनि वातावरण भयो, किनभने एउटै सङ्गठनको मान्छेहरूको। यो पोइन्टहरू तपाईँले आफ्ना सदस्यहरू जो भोटर्स हुन् उनीहरू सबैलाई भनिसक्नुभयो, उहाँहरूकोमा पुग्यो त?
हो, इन्फर्मल्ली, किनभने यो त भनेको आज दुई दिनमा बनेको चिज होइन। म धेरै देशहरू घुम्छु, अब 77 राष्ट्रमध्येमा अलमोस्ट मैले 50 मुलुकहरू चाहिँ घुमेको छु। हाम्रो चाहिँ एनसिसी नेसनल कोअर्डिनेसन काउन्सिल भएका ठाउँहरू, हाम्रो इन्फर्मल मिटिङ फर्मल मिटिङहरूमा पनि मैले चाहिँ भनिरहेको हुन्छु, यो हेर्नुहोस् सबै सँगसँगै जाँदाखेरि होइन। अब जस्तो अब Bhawan Bhatt as a NRN leader मात्रै नभइकन बिजनेसम्यानको रूपमा चाहिँ अब उसले इन्भेस्ट गरेर ठाउँमा सँगै गऱ्यो भने त होइन त्यो रिस्क त उसको पनि हुने भयो होइन। उसले आफूलाई बचाउँदा फेरि हामी सबैलाई चाहिँ सेभ गर्छ। अथवा होइन उपेन्द्र महतो, जीवा लामिछाने, शेष घलेजी होइन, उहाँहरूले चाहिँ लिडिङ गरेको चाहिँ आफ्नो चाहिँ बास्केटमा होइन उहाँहरू बस्नुभयो भने त होइन आफू सेभ गर्नुको लागि पनि सबैलाई चाहिँ सेभ गर्ने।
त्यो गर्छ, सही कुरा।
अनि यो एउटा यो अन्तर्राष्ट्रिय ऊ पनि छ होइन। हाम्रो यो पनि पहिला यो धुकुटी भन्ने होइन, चाहिँ कमन प्लेटफर्म होइन, एउटा हाम्रो मारवाडी कम्युनिटीको एउटा चाहिँ त्यो कमन प्लेटफर्महरू भन्ने पनि यो वास्तवमा यो हामी पछाडि मात्रै परेका हौँ। यो धेरै मुलुकहरूमा इभन जापानमा पनि ढुकुटी व्यवस्था भनेको मैले चाहिँ अब साथीहरूलाई सोद्धाखेरि पुराना साथीहरू यो 50-60 वर्ष पहिला उहाँहरू त्यसरी नै गर्नुहुन्थ्यो होइन।
ओके।
त्यसको ठुलो रूप पछि आएर चाहिँ ब्याङ्कले लियो होइन, अब इन्भेस्टमेन्ट कम्पनीहरूले लियो। अब लेटेस्ट उसमा चाहिँ अब यो पिई भन्छ, प्राइभेट इक्विटी फन्ड्सहरूले चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ यो अन्तर्राष्ट्रिय मार्केटहरूमा चाहिँ त्यसलाई चाहिँ लिडिङ गरेको छ, जस्तो गोल्डम्यान सक्स भन्छौँ होइन, अब लिमान ब्रदर्स त पछि चाहिँ अब डुब्यो भनौँ होइन। त्यो ती किसिमका चाहिँ ग्लोबल फन्ड्सहरू चाहिँ त्यसरी स्थापना भयो भने हामी अहिलेसम्म त्यो पनि गर्न सकेका छैनौँ कि अब इन्भेस्टमेन्ट फन्डहरू चाहिँ भेन्चर क्यापिटल्सहरू नेपालमा अझै आजको दिनमा यो 10 वर्ष पहिला नै अत्यन्तै पपुलर भएर अब अलमोस्ट अब त्यति पपुलर, अब नाम सुन्दाखेरि होइन, अब काम त एकदम ठुलो चाहिँ काम गरिरहेको छ, तर नाम हराइसकेको अवस्थामा अझसम्म हामी यहाँ इस्टाब्लिस हुन सकेका छैनौँ।
मैले यो कुरा किन सोधेँ भने यो चारवटा पोइन्टले म एउटा साधारण नेपाली नागरिक पनि कन्भिन्स भएँ होइन, ओके यो चिज चाहिँ सही हो र यो हुँदाखेरि चाहिँ राम्रो नै हुन्छ भनेर।
हजुर
अनि तपाईँका भोटरले सुने कि सुनेनन् भनेर मात्रै मेरो जिज्ञासा हो होइन। र त्यो अब के तपाईँहरूको प्लेटफर्म त्यहाँ हुन्छ होला नि डिस्कसन्स?
हुन्छ, अब तपाईँले सुनाइदिरहनु भएको छ नि।
ओके, यो न्युज विक भनेको संसारकै एकदमै मानिएको पत्रिका हो। त्यो पत्रिकामा 3 जना नेपालीहरूको मात्रै चाहिँ इन्टरभ्यू आयो। राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्र, कमरेड मदन भण्डारी र त्यस पछाडि एनआरएनए को भाइस प्रेसिडेन्ट भवन भट्टको। यो गजबको संयोग, यो कसरी
एनआरएनको भाइस प्रेसिडेन्ट होइन कि म चाहिँ एनआरएनको साधारण सदस्य थिएँ, जापानको साधारण सदस्य।
त्यतिखेर त्यो के का लागि आएको थियो, किन खबर थियो जापानमा चाहिँ?
म त्यति बेला 32 वर्षको उमेर थियो। अनि 32 वर्षको मेरो एचिभमेन्ट भनेको मैले 30 मिलियन युएस डलरको चाहिँ कारोबार गर्थेँ होइन।
वा, 30 million US dollar.
अनि त्यसमा चाहिँ यो US डलरको चाहिँ अनि पर इयर कारोबार गर्थेँ। अनि त्यो चाहिँ फेरि हाम्रो चाहिँ कस्तो थियो भने मैले चाहिँ एभ्री मेरो एन्टिटी चाहिँ प्रफिटमा छ भनेर चाहिँ त्यो मैले चाहिँ भनेको थिएँ। उहाँहरूले मेजर गर्नुभयो होइन। अब कुनै पनि बिजनेस भनेको त कुनै चाहिँ बनेको हुन्छ, कुनै बिग्रेको हुन्छ। अनि मैले चाहिँ त्यो भनेको चिज चाहिँ मेरो एभ्री एन्टिटी भनेको मेरो एभ्री त्यो सब्सिडरिज कम्पनीहरू चाहिँ त्यो प्रफिटमा थियो कि, अनि त्यसलाई चाहिँ उहाँहरूलाई इन्ट्रेस्टेड लाग्यो।
Okay,
फेरि म चाहिँ फेरि बिजनेस फ्यामिलीको पनि भइनँ, एउटा विद्यार्थीको रूपमा आएको, 21 वर्षमा जापान पुगेको मान्छे, 26 वर्षमा कम्पनी सुरु गरेर 4-5 वर्षमा चाहिँ यो एचिभमेन्ट भनेको यो चाहिँ होइन, यो चाहिँ संसारको रूपमा पनि एउटा चाहिँ लिडर, तपाईँलाई लिडरको रूपमा प्रस्तुत गर्दाखेरि धेरै यङहरूलाई चाहिँ मोटिभेट हुने चाहिँ मौका हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कभर गर्नुभएको छ होइन।
ठुलो कुरा हो।
मलाई पनि खुसी लाग्यो होइन।
हो, यो अहिले चाहिँ तपाईँले सबभन्दा पहिला त शेर्पा नामको चाहिँ रेस्टुरेन्ट खोल्नुभयो आफूले खोल्दाखेरि चाहिँ, पछि त्यसलाई नाम परिवर्तन गर्नुभयो।
हजुर हजुर, नाम परिवर्तन मैले त्यो शेर्पा चाहिँ त्यो नेपाली रेस्टुरेन्ट्स थियो। मैले अब अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ ट्याकल गर्दाखेरि मैले चाहिँ के सोचेँ भने अब जुन देशमा म गर्छु अब जापानिजहरू नेपाल चिन्ने पनि धेरै कम, त्यसबाट नेपाल चिनेर पनि नेपाली खाना चाहिँ रेगुलरली खान जाने पनि धेरै कम। त्योभन्दा त 99% जापानिज are there होइन। हो, यिनीहरूले चाहिँ डेली खाने भने त जस्तो म नेपाल आएँ भने मलाई साथीहरूले भने तपाईँ यत्रो जापानिज रेस्टुरेन्ट छ, एउटा जापानिज एम्बेसडरले पहिलाको चाहिँ मिजुनो भन्ने जापानिज एम्बेसडरले भन्नुभयो, अब राम्रो सम्बन्ध पनि, मिस्टर भट्ट जापान नेपालमा म तिम्रो रेस्टुरेन्टमा म जापानमा खाएँ, it was very tasty होइन। नेपालमा टेस्टी नेपाली जापानिज रेस्टुरेन्ट छैन, तिमी खोल भन्दाखेरि एम्बेसडर होइन एक्सिलेन्सी म नेपालमा हो भने त नेपाली रेस्टुरेन्ट खोल्छु।
हो नि, हो नि, किनभने हो नि,
किन भने 99.9% नेपाली are there होइन।
सही कुरा, सही कुरा, टार्गेट ग्रुप।
त्यसैलाई मैले चाहिँ भने चाहिँ
ओके, हामीसँग समय कम भयो। अहिले यहाँको मातहतमा 26वटा कम्पनी छ।
अहिले 73वटा कम्पनी छ
my goodness, त्यसो भए म अपडेटेड रहेनछु। मैले जुन अनलाइनमा हेरेको थिएँ त्यो अनलाइनको सायद अपडेटेड थिएन।
नेपालमा, 26वटा छ। ग्लोबल्ली हामीले चाहिँ होइन अहिले चाहिँ 11वटा चाहिँ मुलुकहरूमा हाम्रो चाहिँ यो कम्पनीहरू हामीले चाहिँ सब्सिडिज कम्पनीहरू चाहिँ इस्टाब्लिस गरेका छौँ।
ए,
त्यस अन्तर्गत चाहिँ
जापानमा कतिवटा रेस्टुरेन्ट छ अहिले?
अहिले 291 चाहिँ पुगेको छ लेटेस्ट चाहिँ।
291।
हजुर,
यो भनेको त नेपालीहरूको हिसाबमा त यो त सबैभन्दा बढी सङ्ख्याको रेस्टुरेन्टहरू
अब अहिले त्यो चाहिँ क्लेम गरेका साथीहरू कोही पनि नआए सायद बढी नै होला जस्तो लाग्छ।
होइन, 291।
हजुर,
ओके, कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद छ भवन सर। यहाँलाई शुभकामना छ यहाँका यी चारवटा कुरा लगायत अन्य तपाईँले एनआरएनएलाई गर्नुहुने र एनआरएनए मार्फत नेपाली जनताका लागि गर्नुहुने सबै कामका लागि शुभकामना छ।
एयरपोर्ट सफा सुग्घर गर्ने काम पनि यहाँले सुरुवात गराइदिनु भयो, यहाँको नेतृत्वमा भयो। अतिथि देवो भव भन्ने कार्यक्रम साह्रै राम्रो रहेछ। नेपाल गभर्मेन्ट र टुरिज्म बोर्डले कुन हिसाबले लिएको छ त्यो थाहा भएन। अनअफिसियली तपाईँसँग कुरा गर्दाखेरि पनि मलाई चाहिँ यो कुरा म एकदमै इम्प्रेस थिएँ। यस्ता खालका थुप्रै राम्रा कामहरू गर्नुहुने भवन भट्ट, तपाईँलाई शुभकामना छ।
धन्यवाद दिनेशजी।
जाँदा जाँदै आफ्नो श्रोतालाई र भोटरलाई के भन्नुहुन्छ? 2 minutes for you.
म त अब दिनेशजीको त पहिलेदेखि नै फ्यान थिएँ, तपाईँको अस्कल हुनुहुन्थ्यो होइन, तपाईँको क्यारिकेचरहरू धेरै सुनेर चाहिँ मलाई पनि मैले क्यारिकेचर गर्न चाहिँ मौका पनि पाएको थिएँ।
हजुर हजुर, तपाईँ दोहोरी पनि गाउनुहुन्छ, एक दिन दोहोरी गाउनलाई म यहाँ बोलाउँछु।
म दोहोरी पनि गाउँछु, मलाई मनपर्छ, म नेपाली कल्चरहरू एकदम मनपर्छ र चाहिँ सकेसम्म यसलाई चाहिँ नमरोस् भन्ने, म चाहिँ अन्तर्राष्ट्रिय संसारको सबै कल्चरहरू मनपर्छ, त्यसमध्येमा पनि यो हाम्रो कल्चरको हाम्रो पहिचान चाहिँ नमरोस् भन्ने पक्षमा पनि भाव यसलाई चाहिँ मैले गरिरहेको छु। अब सबै साथीहरूलाई के भन्छु भने अब हामीसँग चाहिँ एकदम छोटो समय छ। अब यो 2 वर्षको यो सबै साथीहरूले के भन्छन् भने हामी आउनु भनेको संसारबाट आएर यो अधिवेशनलाई चाहिँ सफल पार्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामीले यसमा चाहिँ घनीभूत छलफल गरेर यस अर्गनाइजेसनभित्रका भएका त्रुटिहरूलाई चाहिँ सुधार्ने अथवा चाहिँ यसका राम्रा चिजहरूलाई अझै अगाडि बढाउनु पर्ने हुन्छ। यो 2 वर्ष भनेको यो राष्ट्रको लागि हामी हेल्पिङ ह्यान्ड, सहयोगी हात हौँ। यो अत्यन्तै राष्ट्रिय अर्थतन्त्रमा टेवा दिने ठुलो मौका बन्यो हुनाले सबै साथीहरूलाई चाहिँ आएर भाग लिइदिनु होला र यसलाई चाहिँ एउटा तपाईँ राष्ट्रप्रति वफादार भएको एउटा संज्ञा पनि दिनेछ। त्यति भन्दै अब दसैँको गइसकेको दसैँको चाहिँ यहाँहरूलाई अलरेडी मैले शुभकामना भनिसकेको छु। आउने छठ पर्व, दीपावली र नेपाल सम्बतको पनि यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद भवनजी, समय दिनुभएको, thank you very much.
धन्यवाद, thank you.
आदरणीय श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो कार्यक्रम घुम्ने मे चाहिँ सकिन्छ। आगामी हप्ता अझ बढी रोचक प्रसङ्ग र रोचक व्यक्तित्वसँग कुराकानी गर्नका लागि हामी आउनेछौँ। आजका लागि कार्यक्रम यही सकिन्छ। नमस्कार।